शरीरभित्र पञ्चतत्त्वभित्र एउटा तत्त्व अलिकति नमिल्दाखेरि शरीरभित्र बिमारहरू सुरु हुन्छ, होइन? अब वायु अलिक धेरै भइदियो अथवा अब any energy, if it's getting more, then you will get a sick based on that. अब यो आयुर्वेदमा पनि त्यही भन्छ, टिबेटन मेडिसिनमा पनि त्यही कुराहरू भन्छ। The interesting part is जुन चाहिँ अब यता हाम्रो के भन्छ माइन्डको, अघि मैले भने नि होइन, पञ्च विष भन्छ नि, फाइभ पोइजन। अब यो फाइभ पोइजनले, five poison is almost like a five negative emotion. मैले अघि भने यो राग, द्वेष होइन, म एट्याचमेन्ट, एग्रेसिभ होइन, एङ्गर, इग्नोरेन्स, प्राइड, जेलेसी। अब योहरू त इन्ट्रेस्टिङ के गर्छ भन्दा यो पञ्च विषले चाहिँ if it's not balance, balance in the sense हुन्छ नि, कसै रिस उठिराख्ने मान्छेहरू हुन्छ नि, अब भित्रको यो आगो तत्त्व धेरै हुन्छ, यसले गर्दाखेरि आगोको the fire element is unbalance too much, that why that kind of disease will be increase. अब द आगो is almost like a red नै होइन, रातो छ नि, यसले गर्दाखेरि अब यता the interesting part is जस्तो कि वज्रयोगिनीको कुरा गर्नुभयो होइन, there are तपाईँले हेर्नु त जति पनि डेटीहरू छ अघि पञ्च सबै डेटीहरू it's all under the Panchabuddha अनि क्याटेगोरी, जस्तो कि ग्रिन तारा होइन, ग्रिन छ, तपाईँले हेर्नु कसै बोधिसत्व, इष्टदेव, डाका डाकिनीहरू कसै रातो छ, कसै निलो छ, कसै सेतो छ, कसै हरियो छ, कसै पहेँलो छ होइन। You will see, like, go to any temple, when you see the color, you know they belongs to which family होइन। Once you know which they belongs to which family होइन, पञ्च बुद्धभित्र। एन्ड यो पञ्च बुद्ध is not like a real हुन्छ नि, यो पाँचवटा बुद्ध माथि भइसक्यो, it's represent तपाईँको भित्रको पञ्च ज्ञानलाई रिप्रेजेन्ट गर्छ। अब इन्ट्रेस्टिङ कुरा, पञ्च ज्ञान is also kind of antidote. हामीले जुन चाहिँ पेट दुख्दाखेरि होइन, यो पेट दुख्ने दबाई खान्छ नि होइन, अब मान्छे कसै जस्तो कि रिस कर हुनेहरू होइन, अब वज्रयोगिनीको यो साधना गर्नुपर्छ होइन, so that it's kind of element होइन टु ट्रान्सफर्म होइन। यस्तै प्रकारले when there is people who have a too much desire होइन, when people are so much pride होइन, when people are jealous, so they because of this पञ्च तत्त्व, पञ्च बीज इन्फ्लुएन्स भएको हुन्छ, त्यसले गर्दाखेरि अनि यो पञ्च ज्ञान रिप्रेजेन्ट गर्ने पञ्च बुद्धको अन्डरको जुन चाहिँ फ्यामिलीको जुन चाहिँ डेटीलाई उहाँको भावना गर्यो, मन्त्र जाप्यो भने चाहिँ अनि यो चाहिँ ट्रान्सफर्मेसन आउँछ, प्युरिफिकेसन। अब ट्रान्सफर्मेसन मिन्स प्युरिफिकेसन, प्युरिफाई हुन्छ। अनि प्युरिफाई भयो भने चाहिँ अनि भित्रको रोग पनि जाति हुने अथवा भित्रको यो नेगेटिभ इमोसनहरू पनि के भन्छ ट्रान्सफर्म हुने, यस्तो प्रकारले यो अब यो यस्तो सबै यो मिलाएको हुन्छ।